जेनजी होइन। कसरी जेनजीको लिडर बनी खानु भएको? 36 वर्षको काकाको उमेरको मान्छेले तपाईँ जेनजी हो? हाम्रा जेनजीका लिडर भनाउँदा सोकल जेनजी लिडर सुदन गुरुङ सरले red Gen Z, white Gen Z, black Gen Z भनेर चाहिँ अस्ति कता अन्तर्वार्ता सुने भन्नुभएको मैले देखेँ। पत्रकारहरूले पनि टिप्नु भएको छ सबैजनाले उहाँलाई, तपाईँहरूले मिडियामा ल्याउने त तपाईँहरू नै हो, हेर्नु उहाँलाई पपुल्यारिटी दिने तपाईँहरू नै हो। उहाँले त्यस्तो भन्दै गर्दा सुदन गुरुङजी तपाईँ एजुकेटेड त देखिनुहुन्छ, तपाईँलाई थाहा छैन जेनजी कुनै तपाईँको वरिपरि आएर दाइ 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 भनेर तपाईँलाई चाट्न खोज्ने मात्र जेनजी त होइन नि त। यो त 1997 देखि 2012 सम्म जन्मेको सबैजना जेनजी उमेर समूहमा पर्छ। त्यो कारणले म 2001 फेब्रुअरीमा जन्मेको कारणले म जेनजी हुँ। यो भाइ करुण गिरी 2007तिर जन्म्यो, त्यही कारणले यो भाइ जेनजी हो। जति पनि 1997 देखि 2012 सम्म जन्मेको यो पुस्तालाई जेनजी भनिन्छ। तपाईँको चाकरी गर्ने मात्र जेनजी होइन नि त। तपाईँसँग मत मिल्दैन नमिल्नेहरू पनि जेनजी होइन भन्न मिल्छ। जेनजी भने एउटा उमेर हो, जेनजी भने एउटा पुस्ता हो, जस पुस्ताको हामीले पनि प्रतिनिधित्व गर्छौँ। त्यही कारणले गर्दाखेरि रेड जेनजी ब्ल्याक जेनजी भनेर तपाईँले मजाक उडाउनु पर्दैन। हामी जेनजी नै हो, बरु तपाईँ जेनजी होइन। कसरी जेनजीको लिडर बनी खानु भएको? 36 वर्षको काकाको उमेरको मान्छेले तपाईँ जेनजी हो? जेनजी ब्ल्याक जेनजी भनेर तपाईँले जुन किसिमको हरकत देखाउनु भयो, यति बेला जेनजी कङ्ग्रेसमा नै छन्, एमालेमा नै छन्, नेपाली कङ्ग्रेस पार्टीमा नै छन्, राजावादीहरूतिर पनि छन् र त्यस्तै गरी रवि लामिछानेको पार्टीमा नै जेनजी उमेर समूह छ। यो उमेर समूह भनेको अहिलेको युवा पुस्ता सबै जेनजी उमेर समूह अन्तर्गत नै पर्छन्, जो अहिले हाम्रै उमेर समूहका छन्। त्यही कारणले जेनजी भने यति बेला प्रत्येक टोल घर गाउँ जहाँ पनि भेटिन्छन्। तपाईँको चाकरी गर्ने चाहिँ जेनजी, तपाईँलाई दाइ दाइ भन्ने चाहिँ जेनजी, अनि तपाईँसँग अलिकति नि मत नमिल्ने चाहिँ जेनजी होइन भन्न मिल्दैन, बुझ्नुभयो नि? र तपाईँले जेनजीको जुन परिभाषा गर्नुभयो, असली जेनजी नक्कली जेनजी, यो बाजेको पेडा पसल हो। त्यहाँ हाम्रो मोरङतिर त्यो पूर्वतिर पाइन्छ बाजेको पेडा पसल, त्यो बाजेको पेडा पसल हो, त्यो बाजेको पेडा हो। असली बाजेको पेडा नक्कली बाजेको पेडा भन्न यो जेनजी उमेर समूह हो। यो जुनै पनि 1997 देखि 2012मा जन्मिने सबैजना हामी जेनजी उमेर समूह अन्तर्गत पर्छौँ। यदि कुनै पनि कङ्ग्रेसको, कुनै पनि एमालेको, कुनै पनि नेपाली कङ्ग्रेस पार्टीमा अहिले 9 घटकहरू एक भएको छन्, यो पार्टीहरूमा एउटा युवा जेनजी आएर यो पार्टी धेरै राम्रो सिद्धान्त, धेरै रगत बगाएर र धेरै इतिहास बोकेर आएको पार्टी हो। यो पार्टीका केही नेताहरू गलत भए तर म यो पार्टीलाई सुधार्न चाहन्छु, म जेनजी आउन चाहन्छु, राजनीति गर्न चाहन्छु भन्दा तपाईँहरूलाई के समस्या छ? म यो देखिरहेको छु पछिल्लो समय यो सुदन गुरुङ, मैले ठ्याक्कै नामै तोकेर भने उनीहरूको ज्ञान चाहिँ आफ्नो मत नमिल्ने, आफूलाई चाहे चाहे चाकरी नगर्ने मान्छेहरूलाई चाहिँ जेनजी नै नभन्ने, उनीहरू आफै फेरि जेनजी उमेरका पनि होइन रहेछन्। फेरि